बहिनीहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु विद्यार्थी साथीहरूलाई। यो कलेज उत्कृष्ट कलेज, यो कलेजको इतिहास लामो छ, 27 वर्ष। नेपालको शिक्षा क्षेत्रमा यो कलेजले धेरै जनशक्ति उत्पादन गर्यो। त्यसैले आज यो कलेज सबै विद्यार्थीको रोजाइको कलेज हो। यहाँ पढ्ने भाइ बहिनी विद्यार्थी साथीहरूको एउटा सङ्कल्प छ, हामी सक्षम जनशक्ति चाहन्छौँ देश निर्माणमा, विकासमा। यो कलेजमा जसले पढ्छ त्यो सफल हुन्छ, सक्षम हुन्छ, उसले देशको नेतृत्व गर्न सक्छ। त्यसैले यो कलेज आज विद्यार्थी साथीहरूको लागि एउटा ड्रिम पनि हो, सपना पनि हो। यो कलेजमा पढ्ने भाइ बहिनीहरूको एउटा भिजन पनि छ, दृष्टिकोण पनि छ विद्यार्थी साथीहरूको। किन भन्दाखेरि हामी एउटा अभियानमा छौँ, नेपालको शिक्षा क्षेत्रलाई व्यापक रूपमा सुधार्नुपर्छ। नेपालको शिक्षा क्षेत्रमा सम्भावना छ, यही देशमा बस्नुपर्छ, पढ्नुपर्छ, सफल बन्नुपर्छ, असल बन्नुपर्छ। हाम्रो देशमा शिक्षा क्षेत्रको कुरा गर्दाखेरि यदि हामीले राम्रोसँग मिहिनेत गऱ्यौँ भने, यङ एनर्जेटिक लिडरसिप हामीले जसरी यो कलेजमा पाएका छौँ त्यस्तै देशले पायो भने शिक्षा क्षेत्रमा नेपालमा आमूल परिवर्तन हुन्छ र शिक्षा क्षेत्र नेपाल आज हब बन्न सक्छ। शिक्षामा हब। तपाईँहरू विदेश पढ्न जाने होइन, विदेशका मान्छेहरू नेपालमा पढ्न आउनुपर्छ। अब यो कलेजमा पढ्न आउनुपर्छ। अब त्यसैले यहाँहरू सबैलाई म आज एउटा सोच र दृष्टिकोणको कुरा गर्दाखेरि विद्यार्थी साथीहरू, यो देश बनाउने तपाईँहरूले हो, यो देश बनाउने जिम्मेवारी तपाईँहरूको हातमा छ। भविष्यमा तपाईँहरूले यो देशको नेतृत्व गर्न सक्नुहुन्छ। हरेक क्षेत्रमा तपाईँहरू लिडरसिपमा पुगेर देशमा आमूल परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैले आज हामी लामो बहस नगरिकन म प्रिन्सिपल मनिष पण्डितजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मनिष, तपाईँहरू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँ एकदम राम्रो मान्छे, एकदम सक्षम मान्छे। हेर्नुहोस्, यति उत्साहित युवा हुनुहुन्छ। उहाँ आइसकेपछि यो कलेजको मुहारै परिवर्तन भयो, हेर्नुहोस्। त्यसै गरी सन्तोष झाजी, तपाईँहरू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनु। अब पण्डितजी, तपाईँलाई म कार्यक्रम स्वागत गर्न गइराखेको छु र तपाईँलाई म पहिलो प्रश्न, तपाईँले यो कलेजको नेतृत्व गरिसकेपछि शिक्षा क्षेत्रमा अथवा यो कलेजमा पढ्ने विद्यार्थी साथीहरूको मन र मस्तिष्कमा अब चाहिँ राम्रो हुन्छ भन्ने देख्नुभयो, पाउनुभयो?
सर्वप्रथम त तपाईँ यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सरलाई। आफ्नो एउटा व्यस्ततामा पनि एउटा समय निकाल्नु भएको छ यो ठाउँको लागि। र हजुरले भन्नुभएको कुरामा हाम्रो यस विद्यालयमा जब हामीले नेतृत्वमा अगाडि बढ्नलाई यो एउटा संरचना बनायौँ, यो समूह बनायौँ, यो युवा टोलीको चाहिँ जुन हामीले चाहिँ साथीभाइहरू मिलेर देशमा आफ्नो देशमा केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर विदेश नगइकन एउटा चाहिँ रियल इक्जाम्पल आफ्नो देशमा आफै बसेर केही गर्न सक्ने हुन्छ भने हामी आफै एउटा लाइभ इक्जाम्पल पनि बन्ने इच्छा गरेर यसलाई चाहिँ अगाडि बढाउनको लागि धेरै धेरै कुराहरू जोड्ने प्रयास गरेर लिएर आएको छौँ। र त्यही भएर विद्यार्थी भाइ बहिनीहरूले अब के अपेक्षा राख्न सक्नुहुन्छ यो ठाउँमा भने यहाँ चाहिँ उहाँहरूले कक्षा कोठाको शिक्षा मात्रै सीमित नभइकन विभिन्न किसिमका सिप लगायत अन्य कुराहरूबाट
जस्तो के के उहाँले सिप यहाँ के के सिक्न सक्नुहुन्छ? 1 2 3।
जस्तै हामी सिप विकासको लागि यहाँ सिटिबिटीबाट अफिलिएटेड छौँ, जहाँ चाहिँ तपाईँको होटल म्यानेजमेन्ट अन्तर्गतको चाहिँ धेरै तालिम प्रोग्रामहरू चल्छ। उहाँहरूले कुकिङको कार्यक्रमहरूमा भाग लिन सक्नुहुन्छ, बारिस्ता कफी मेकिङको चाहिँ भाग लिन सक्नुहुन्छ, हाउसकिपिङको चाहिँ ट्रेनिङहरू लिन सक्नुहुन्छ, विभिन्न किसिमको होटलका अन्तर्गतका तालिमहरू लिएर भोलि देश विदेशमा आफूलाई चाहिँ तपाईँको सक्षम बनाएर एउटा चाहिँ आय आर्जनको बाटो पनि बनाउन सक्नुहुन्छ। खालि शिक्षा लिएर डिग्री मात्रै समात्ने होइन कि भोलि इन्डस्ट्रीमा गएर उहाँहरूले यो कुरालाई प्रयोग गरेर प्रयोगात्मक चाहिँ एउटा चाहिँ शिक्षा बोकेर चाहिँ आफूलाई सक्षम बनाउन सक्ने एउटा क्षमता पाउनुहुन्छ।
क्यास्पियन भ्याली कलेजमा पढ्ने विद्यार्थीहरू भविष्यमा यो देशको कुन कुन क्षेत्रमा गएर रोजगारी पाउन सक्छन्? 1 2 3, कुन कुन क्षेत्रमा?
सो हाम्रो यहाँ अहिले +2 अन्तर्गत पढाइ हुने भनेको चाहिँ हाम्रो साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिजको पढाइ हुन्छ। सो यसले चाहिँ तपाईँको धेरैवटा हाम्रो चाहिँ देशका विभिन्न किसिमका क्षेत्रहरूमा लागू हुने किसिमका शिक्षाहरूबाट जोडेर लिएर जाँदा मेडिकलमा जान सक्नुहुन्छ, इन्जिनियरिङमा जान सक्नुहुन्छ, ब्याङ्किङमा जान सक्नुहुन्छ, लगायत तपाईँको होटेल इन्डस्ट्रीमा जान सक्नुहुन्छ, सर्भिस इन्डस्ट्रीमा जान सक्नुहुन्छ। उस्तै परी आफ्नो बिजनेस स्थापना गरेर उद्यमशीलता एउटा चाहिँ आफ्नो प्रयोग गर्न सक्नुहुन्छ र आफ्नै व्यवसाय पनि उहाँहरूले खोलेर अगाडि बढ्न सक्नुहुन्छ।
त्यस भए तपाईँको कलेजमा पढ्ने विद्यार्थी साथीहरूले भोलि यो कलेजबाट पढेर निस्किँदाखेरि रोजगारीमा कुनै समस्या आउँदैन?
आउँदैन हजुर, आउँदैन।
आउँदैन, रोजगारी पाउनुहुन्छ।
हामीले यसमा मैले थोरै कुरा जोडे पनि हामीले यहाँ शिक्षा मात्रै दिने होइन कि उहाँहरूलाई इन्डस्ट्रीमा गएर जोडेर
उद्यमशीलतासँग जोड्ने, उद्यमशीलतासँग जोड्ने।
उद्यमशीलतासँग जोडेर उहाँहरूलाई त्यो बाटोसम्म पुर्याएर उहाँहरूलाई त्यो व्यवस्थापन पनि गर्न सक्छौँ, जहाँ उहाँहरूलाई जब प्लेसमेन्टका कामहरू, इन्टर्नसिपका कामहरूबाट चाहिँ सुरु गरेर उहाँहरूलाई इन्डस्ट्रीमा चाहिँ खुलेर अगाडि बढाउन पनि सक्छौँ। त्यसैको एउटा इक्जाम्पल हाम्रो अगाडि बसेको एउटा कफी सप छ, त्यो हाम्रो लागि चाहिँ एउटा बारिस्ता मेकिङको क्लासरुम हो, जहाँ विद्यार्थीहरूले इन्टर्नसिप गरेर त्यही सिकेका कुराहरूलाई लागू पनि गर्न सक्नुहुन्छ। यही प्राङ्गणभित्र पनि त्यो सुविधा राखेको छौँ र अन्य क्षेत्रमा भएको ठाउँहरूमा समन्वय गरेर उहाँहरूलाई त्यो बाटो जोड्ने प्रयासमा छौँ हामी।
अब म सन्तोष झातिर जान चाहन्छु। तपाईँ जसरी अब कलेजको एउटा पोजिसनमा हुनुहुन्छ, यो कलेजमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू एकदम खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, उहाँहरूमा पढ्ने कला पनि छ, काम गर्ने कला पनि छ, क्षमता पनि छ। तर हाम्रो देशमा सबैभन्दा ठुलो समस्या शिक्षामा राजनीतिकरण हुन्छ, राजनीतिक हस्तक्षेप। मेरो एउटा अभियान छ, नेपालको शिक्षा क्षेत्रलाई राजनीति हस्तक्षेप मुक्त बनाउने। त्यो अभियानमा म तपाईँको कलेजमा आइपुगेको छु क्या सन्तोषजी। तपाईँ जस्तो यङ एनर्जेटिक, एकदम केही गर्न चाहने उत्साहित युवा, शिक्षामा अवरोधहरू छ, राज्यले शिक्षालाई जसरी सहयोग र समर्थन गर्नुपर्थ्यो त्यसरी गरेको छैन, त्यो कुरा सही हो? हो भन्नुहोस्।
ऋषि सरलाई धन्यवाद, प्राइम टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, जुन हाम्रो विचारहरू जुन हामीले चाहिँ आज आफ्नो सोच राख्न अवसर पाएका छौँ। अब सरले जुन क्वेसन राख्नुभयो यसलाई चाहिँ म अलिकति पृष्ठभूमिमा गएर यसको जवाफ दिन चाहन्छु। सर्वप्रथम हामी जुन अहिले युवा टिम यहाँ नयाँ व्यवस्थापनमा आएका छौँ, म लगायत हाम्रा अरू केही दुई तिनजना साथीहरू हामी यही कलेजबाट 2061-63 हामी यहीँबाट उत्तीर्ण पनि भएका छौँ।
तपाईँलाई म स्यालुट गर्न चाहन्छु, यही कलेजमा पढेर यही कलेजको नेतृत्व गर्न आउनु। Thank you so much Santosh. तपाईँहरू सबैले ताली बजाउनुहोस्। तपाईँले विद्यार्थीको भावना बुझ्नु भएको छ नि त, विद्यार्थीहरूको पीडा पनि तपाईँलाई थाहा छ
हजुर हजुर हो। अब हामीले यो कलेजमा यसरी आइराख्दाखेरि हामी अलिकति नयाँ सोच नयाँ विचार लिएर आएका छौँ। यसमा सरले जुन शिक्षामा राजनीति भन्नुभयो, वास्तवमा यो अहिले होइन, धेरै अगाडिदेखि नै शिक्षामा राजनीति हुँदै गरेको छ। आज हामीले अनुभव के गरेका छौँ भन्दाखेरि तपाईँको यो जमाजमी जिपिए पर्सेन्टेजलाई लिएर अगाडि बढेका छन् अरू विद्यालयहरू अथवा इभन राज्य पनि। तर हामी चाहिँ विद्यार्थीलाई यहाँबाट +2 मात्रै होइन, +2 पछाडि के करियर बनाउन चाहन्छन् त, त्यसका लागि सम्पूर्ण तयारी। अघि जुन हाम्रो प्रिन्सिपल सरले भन्नुभयो, यहाँ चाहिँ नि हाउसकिपिङकादेखि लिएर तपाईँको चाहिँ होटल म्यानेजमेन्टसँग जति पनि सब्जेक्टहरू अथवा प्र्याक्टिकल कुराहरू छ, बाहिर एक्सकर्सन गराउने, भिजिट गराउने, ताकि बच्चा आज 11मा एडमिसन लिँदाखेरि नै उसले आफ्नो भिजन चाहिँ क्लियर बनाइसकोस्। हामीलाई याद छ होला, यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा छ, तपाईँ हामी पनि पढेर आउँदाखेरि 5-6तिर हामीलाई टिचरहरूले सोद्धाखेरि के बन्ने त जिन्दगीमा भन्दा डक्टर भन्थ्यौँ। तर हामीले सबै आफ्नो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट करियरमा आज लागेका छौँ। भोलि गएर विद्यार्थी भाइ बहिनीहरू, तर त्यो कारण किन भन्दाखेरि हामीलाई क्ल्यारिफिकेसन दिएको हुँदैन, हामीलाई अरू फिल्डहरूको बारेमा जानकारी दिएको हुँदैन, हामीलाई थाहा हुँदैन। यसको प्रसङ्गलाई कसैमाथि मैले कटाक्ष गर्न खोजेको होइन, तर आज विद्यालयहरू, स्कुल, कलेजहरू सबैजना चाहिँ हामी विद्यार्थी आउँछ, विद्यार्थीलाई पास गराइदिउँ, विद्यार्थीलाई पठाइदिउँ। आज कैयन टपरहरू छन् जो बेरोजगार भएर बसेका छन् र कैयन एभरेज स्टुडेन्टहरू छन् जो आज आफ्नो करियरमा जिन्दगीमा सक्सेसफुल भएका उदाहरणहरू पनि छन्। हामीले हाम्रै ब्याचका देखाएका छौँ त्यस्ता कैयन विद्यार्थीहरू र सम्भवतः हरेक ब्याचमा त्यस्ता विद्यार्थीहरू हुन्छन्। त किन आज त्यो टपर चाहिँ बेरोजगार भएका छन् अथवा किन उसले आफ्नो जिन्दगीमा केही सक्सेस हासिल गर्न सकेन? किन भन्दाखेरि उसलाई बच्चैदेखि के ट्रेनिङ दिएको छ भन्दाखेरि पढ है, पढ है, साइन्स पढ, म्याथ पढ, एकाउन्ट पढ, इकोनोमिक्स पढ, पढ्न त पढ्यो उसले
होइन? किताबको किरो भयो होइन, एकदम नलेज छ, तर पनि व्यवहारिक शिक्षा आजको आवश्यकता होइन।
हो।
मान्छेले रोजगारीको लागि त सबै कुरामा काम गर्न सक्नु पर्यो, पर्फेक्ट हुनु पर्यो।
सक्नु पर्यो हो, त्यही
एउटा डक्टरले तपाईँले भन्नुभयो नि त, उसले एमबिबिएस पढेर ऊ डक्टर बन्छ, असल डक्टर बन्छ, प्र्याक्टिकल पनि चाहियो नि जीवनमा, चाहिँदैन?
चाहिन्छ।
तपाईँको कलेजमा प्र्याक्टिकलको लागि, अब गुणस्तरीय शिक्षाको लागि यसको 27 वर्ष लामो इतिहास छ नि त, होइन?
हजुर हजुर।
तपाईँहरूलाई यसको मार्क्स डिडक्ट हुँदैन, सोद्धाखेरि हुन्छ है।
एकदम आफ्नो कुरा राख्ने हो क्या, आफ्नो कुरा राख्ने हो। शिक्षाको बारेमा यहाँ किन पढ्न आउनुभयो, यो कलेजको विशेषता, यसको महत्त्व, यसको प्रभाव।
सो तपाईँहरूको एम जे छ त्यो कुराहरू यहाँबाट पुरा गर्न सक्नुहुन्छ हुँदैन, यस्ता कुराहरूमा तपाईँहरूलाई लागेको जिज्ञासा सोध्न सक्नुहुन्छ।
ताली बजाएर
सर्वप्रथम मलाई यहाँ मेरो विचार व्यक्त गर्नलाई अवसर दिनुभएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। म फर्पिङको बासिन्दा हुँ। अनि मैले यो कलेज चुज गर्नुको कारण चाहिँ थुप्रै छन्।
के के छ? 1 2 3 आधार कारण।
जस्तै यहाँले नै ऐन भनिसक्नुभयो नि, 27 वर्षदेखिको शैक्षिक क्षेत्रमा जुन इतिहास निर्माण गर्दै आइरहेको छ, त्यो कारणले हामीलाई यहाँ आउनलाई लोभ्याइरहेको छ, एट्र्याक्ट गरिरहेको छ। त्यो कारणले म फर्पिङबाट यहाँसम्म क्यास्पियन कलेजको विद्यार्थी
फर्पिङबाट तपाईँ यो कलेजमा पढ्न आइरहनु भएको छ,
हो सर। र साथसाथै यो कलेज हामी किन नपढ्ने भन्दाखेरि किन पढ्नुपर्छ र किन नपढ्ने, किन पढ्नुपर्छ?
किन पढ्नुपर्छ? यहाँ एकदम कस्तो वातावरण छ, इन्भाइरोमेन्ट कस्तो छ?
यस्तो खुला वातावरण, यस्तो रुखै रुख, हरियाली, फ्रेस एयर, ललितपुर जस्तो यस्तो गचमच भएको सहरमा यस्तो फ्रेस ठाउँमा हामी पढ्न पाइरहेका छौँ। हामी यस्तो ठाउँमा किन नपढ्ने त? पक्कै पढ्ने
त्यसो कफी बनाउँदै पिउँदै पढ्दै होइन, एकदम राम्रो छ यहाँ वातावरण।
हो सर, छ सर। र साथसाथै क्यास्पियन कलेजले हामीलाई म्यानेजमेन्ट टिम राम्रो प्रोभाइड गरिरहेको छ, टिचर राम्रो प्रोभाइड गरिरहेको छ। र अचम्मको कुरा के छ भन्दा म्यानेजमेन्ट टिमलाई हामीले हाम्रो प्रब्लम कन्फेस गर्नुभन्दा अगाडि नै उहाँहरूले हाम्रो प्रब्लम बुझेर हामीले कन्फेस गर्नुभन्दा अगाडि नै सल्भ गरिसक्नु भएको थियो। त्यो कुराले गर्दाखेरि क्यास्पियन कलेज मेरो लागि एकदम राम्रो कलेजको रूपमा परिवर्तित भएर आइरहेको छ।
Thank you so much. अनि तपाईँ भविष्यमा के बन्ने त?
म डेन्टिस्ट बन्न चाहन्छु सर, बिडिएस गरेर म आफ्नो सक्दो प्रयास दिनेछु।
गुड। ताली बजाएर उहाँलाई शुभकामना दिनुहोस्। Thank you so much.
धन्यवाद सर।
अब अर्को एकदम उहाँलाई दिनुहोस्, बहिनीलाई।
At first of all, I like to thank the Mr. our guest.
Thank you so much.
म चाहिँ बारा जिल्लाबाट आएको हो।
बारा जिल्लाबाट सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गर्नुहोस् त, एकदम यङ एनर्जी मान्छे।
हजुर सर।
भन्नुहोस्।
म यो कलेज चुज गर्नुको कारण के हो कि यहाँको म्यानेजमेन्ट टिमहरू हाम्रो घरतिर जानुभएको थियो अनि उहाँहरूले यो कलेजको बारेमा एकदमै राम्रोसँग परिचय दिनुभएको थियो। हाम्रो कलेजमा यस्तो फेसिलिटिजहरू छ भनेर हामीलाई एकदमै चित्त बुझ्ने गरी उहाँहरू सबै एक्सप्लेन गर्नुभएको थियो। हामीलाई एकदमै मन परेर म चाहिँ यो खासमा कलेजमा यो जोइन गरेको हो। मेरो एम चाहिँ खासमा हाइड्रो इन्जिनियर हो, किनकि म हाइड्रो इन्जिनियरबाट नेपालको यो जति पनि पानी वाटरहरू छ, यो वाटर रिसोर्सलाई युटिलाइज गरेर नेपालको जति पनि इकोनोमिक प्रब्लमहरू छ तिनीहरूलाई म सल्भ गर्न चाहन्छु।
गुड, भेरी नाइस पर्सन, धेरै राम्रो है, धेरै राम्रो ओपिनियन आयो उहाँको।
यो मेरो लाइफको सबभन्दा ठुलो एम हो।
तपाईँहरू सबले उहाँलाई ताली बजाएर स्वागत गर्नुहोस् है, अभिनन्दन गर्नुहोस्। राम्रो ओपिनियन आयो।
अनि एउटा कुरा, हाम्रो यो म्यानेजमेन्ट, यो पोहोर साल हाम्रो जुन म्यानेजमेन्ट थियो त्यो चाहिँ अलिकति हामीले अनसेटिस्फाई जस्तो भएको थियो, तर यो वर्ष चाहिँ जुन म्यानेजमेन्ट आएको छ यो म्यानेजमेन्टलाई म एकदमै दिलबाट भित्र हार्टबाट होइन, म एकदम thank बन्न चाहन्छु, किनकि उहाँहरूले हामीले जे पनि भन्दाखेरि ओपिनियन गर्दाखेरि उहाँहरूले हामीले राखेको कुराहरूलाई एक्सक्युज गर्नुहुन्न, उहाँहरूले एक्सन लिनुहुन्छ अनि उहाँहरूले हाम्रो कुराहरू सुन्नुहुन्छ र हामीले चाहेको कुरा उहाँहरूले गर्नुहुन्छ। यसको लागि म धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
Thank you so much, thank you so much.
एउटा अझै कुरा, अहिले भर्खरै हाम्रो क्लास 11को सेसन सुरु पनि भएको छैन, तैपनि हाम्रो सरहरूले 11को स्टुडेन्टलाई लिएर आउनु भएको छ। अनि हाम्रो यहाँनिर अहिले के भन्छ, अहिले क्लबमा क्रिकेट म्याच चलिरहेछ, टुर्नामेन्ट चलिरहेछ। त्यहाँ टोटल पार्टिसिपेट भनेको 16वटा टिम छ। 16वटा टिममा 15वटा टिम सबै क्लब एकाडेमीको प्लेयरहरू छ, तर हाम्रो यो क्यास्पियन मात्र एउटा एकलौटो टिम हो जुन कलेजले पार्टिसिपेट गरेको छ।
धेरै राम्रो, धेरै राम्रो।
क्रिकेटको एकाडेमीहरूको बिचमा हाम्रो कलेजले पार्टिसिपेट गरेको छ। यसले चाहिँ म आफ्नो कलेजको म्यानेजमेन्टलाई धेरै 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 धन्यवाद गर्न चाहन्छु।
Thank you so much, thank you so much. धेरै राम्रो, धेरै राम्रो विचार।
अब गुणस्तरीय शिक्षाकै कुरा गर्दाखेरि पण्डितजी, यो कलेजमा विद्यार्थीहरूले कति निःशुल्क पढ्न पाउँछ, छात्रवृत्ति कतिले पाउँछन्, कस्तो छ सेवा सुविधा मलाई बताउनुहोस् त।
अब छात्रवृत्तिकै कुरा गर्दाखेरि सर, हामीले चाहिँ अब 10% छात्रवृत्ति त्यही अनुसारले नै तपाईँको एउटा नियमबाट प्रदान गरिरहेका हुन्छौँ भने हामीले यो पालिबाट विद्यार्थीहरूको लागि उहाँहरूको शैक्षिक योग्यता, उहाँहरूको शैक्षिक सफलता योभन्दा अगाडिको र हामीले योपालि एउटा अनौठो किसिमले चाहिँ के गरेका छौँ भन्दा स्पोर्ट्सको पनि प्रिभिलेज एउटा चाहिँ स्पोर्ट्स स्कलरसिप भनेर एउटा ट्यालेन्ट हन्ट, स्पोर्ट्स हन्ट भनेर एउटा कार्यक्रम पनि आयोजना गरेको थियौँ, जहाँ चाहिँ लगभग तपाईँको 28देखि 30जना बालबालिकाहरूले हाम्रो यहाँनिर चाहिँ छात्रवृत्ति त्यो एउटा स्पोर्ट्स क्याटेगोरीको लागि मात्र पनि पाउनको लागि सफल हुनुभएको थियो। त्यसको लागि नै आज एउटा हाम्रो चाहिँ डेडिकेसनको एउटा इक्जाम्पल रहोस् भनेर हाम्रो नेसनल टिम प्लेयर चाहिँ आरिफ शेख हुनुहुन्छ, उहाँहरूलाई एउटा ब्रान्ड एम्बेसडरको रूपमा लिएर विद्यार्थीहरूलाई चाहिँ त्यो प्लेटफर्म यहाँ रहोस् जसले गर्दाखेरि
जस्तो खेलकुदमा तपाईँले कुन कुन क्षेत्र समेट्नु भएको छ? खेलकुदमा क्रिकेट, फुटबल, भलिबल, कुन कुन?
यो वर्षको लागि हाम्रो चाहिँ 4वटा डिभिजनको लागि हामीले अलि बढी हामीले मेहनत लगाउने विचारमा छौँ, जहाँ क्रिकेट एउटा अलरेडी हुँदै नै छ, त्यसमा हामीले भलिबल जोड्दैछौँ, त्यस पछाडि हाम्रो बास्केटबल, हजुर, अनि त्यस पछाडि हाम्रो चाहिँ फुटबल भनेर हामीले यो 4वटा डिभिजनको स्पोर्ट्सको लागि चाहिँ अन्य विभिन्न किसिमका तरिकाहरूले जसरी अहिले क्रिकेटलाई अगाडि बढेको जस्तै यो एउटामा मात्रै सीमित रहँदैन, यो अरू डिभिजनमा पनि यसरी नै हाम्रो प्लानिङहरू गरिरहेको छौँ र अब यो आगामी दिनहरूमा यो सबैजनाले देख्न पनि पाउनुहुन्छ, भाग लिन पाउनुहुन्छ, महसुस गर्न पाउनुहुन्छ र डेफिनेटली वृद्धिको एउटा वातावरण पाउनुहुन्छ।
बास्केटबल। अब क्यास्पियनमा पढ्ने विद्यार्थीहरू ठुलो मान्छे बन्न सक्नुहुन्छ, असल मान्छे बन्न सक्नुहुन्छ, सम्भावना छ। अनि उहाँहरूको सिङ्गिङमा, डान्सिङमा धेरैको रुचि होला, राम्रो कलाकार बन्ने, ह्यान्डसम पर्सनालिटी बन्ने, एकदम देशले वाह वाह भनेको मान्छे जनशक्ति तपाईँले उत्पादन गर्नु पऱ्यो नि त।
पऱ्यो सर, पऱ्यो।
त्यसको लागि के के सिकाइरहनु भएको छ त? उहाँहरू के के सिक्न इच्छुक हुनुहुन्छ?
जस्तै एकदम कमनली हेर्दाखेरि हाम्रो बच्चाहरूमा चाहिँ स्पोर्ट्स पछाडि एकदम धेरै रुचि भएको इन्ट्रेस्ट भनेको चाहिँ म्युजिकमा देखेको छौँ हामीले। अब म्युजिकको लागि चाहिँ अब हामीले जस्तै इन्स्ट्रुमेन्ट मात्रै नभइकन भोकलको लागि पनि हामीले एउटा सृजना गरिसकेको कार्यक्रम भनेको चाहिँ क्यास्पियन आइडल भनेर एउटा कार्यक्रम नै आफूले स्थापना गरेको छौँ, जुन तपाईँको यो वर्षबाट पनि उहाँहरू विद्यार्थीहरू जसको चाहिँ क्षमता, खुबी र इन्ट्रेस्ट चाहिँ म्युजिकमा छ, उहाँहरूको एउटा इन्स्ट्रुमेन्टल भए पनि अर्को भोकल, त्यो दुईवटा कुरामा पनि हामीले अगाडि बढाउँछौँ।
त्यसो गीत र सङ्गीत पनि रुचि छ मान्छेहरूको,
एकदम सर।
विद्यार्थीहरूको। अब एकजना विद्यार्थी कसले बोल्ने भन्नुहोस्, हात उठाउनुहोस्, किनभने यो अवसर नगुमाउनुहोस्। लाखौँ मान्छेले तपाईँहरूलाई हेरिरहेछन्, घर घरमा टेलिभिजन खोलेर तपाईँहरूको कुरा, गतिविधि, आज यो कलेजमा पढ्ने मेरा छोराछोरीले के गरिरहेछन् भन्ने उहाँले वाच गरिरहेको छ तपाईँहरूलाई। अब को हुनुहुन्छ खेलमा रुचि भएको? को हुनुहुन्छ खेलमा भन्नुहोस् त? ए उहाँ आउनुहोस्। खेलमा
खेलमा त रुचि छ मलाई।
के केमा रुचि छ?
अहिलेसम्म मैले गेमहरूमा, स्पोर्ट्सहरूमा खेलेको भन्नाले मैले क्रिकेटमा प्याप्सन खेलिसकेको छु, ब्याडमिन्टनमा डिस्ट्रिक्ट लेभल खेलिसकेको छु, कराटेमा डिस्ट्रिक्ट खेलेको छु, अनि फुटबलमा हाम्रो स्कुलमा हुँदाखेरि फुटबलमा नि इन्टर स्कुलमा मैले पार्टिसिपेट गरेको थिएँ, अनि बास्केटबलमा नि आफ्नो क्लास 10मा पढ्दाखेरि म चाहिँ प्याप्सन खेलेको छु।
तपाईँ कस्तो खेलाडी बन्न चाहनुहुन्छ? तपाईँको चाहना होला नि त, म फलानु जस्तो खेलाडी बन्न चाहन्छु भन्ने एउटा सोच बनाउनु होला नि त।
मेरो लाइफको सबैभन्दा ठुलो प्लेयर भनेको एमएस धोनी हो। म उहाँको एकदमै धेरै ठुलो फ्यान हुन्छु क्रिकेटमा। म प्राय गरी एथलिटमा स्पेसली म एमएस धोनीलाई न म फलो गर्ने गर्छु।
Thank you so much. अब म सन्तोषजीतिर जान चाहन्छु। तपाईँले अब शिक्षामा त व्यापक रूपमा सुधार गर्नुको लागि पहल गर्नुभएको छ होइन? यो कलेजमा धेरै राम्रो वातावरण छ, विद्यार्थी भाइ बहिनीहरू पनि एकदम खुसी हुनुहुन्छ पढ्ने। अब शिक्षामा पढ्नको लागि ध्यान दिनुपर्ने कुरा, विद्यार्थीहरूको रोजाइ अब विषयवस्तु यहाँ छ, सबै विषय छ, तर पनि गुणस्तरीय शिक्षा आजको आवश्यकता हो।
हजुर
हामीले हरेक कलेजमा त्यो किसिमको सम्भावना देखेका छौँ।
छौँ सर।
जस्तो
र यसको सुधार सबभन्दा पहिला त म हजुरलाई एउटा उदाहरण दिएर भन्छु। तपाईँ हामी सबैजना चाहिँ क्लास 10 पढेर, हाम्रो पालामा त एसएलसी थियो, अहिले एसई भइरहेछ। यहाँनिर भाइ बहिनीहरूले पनि यहाँ चाहिँ एसईको रिजल्ट आउँदा अङ्ग्रेजीमा, म एउटा सानो उदाहरण मात्रै दिँदैछु, अङ्ग्रेजीमा A, A plus, 3.6, 4 GPA अहिले सामान्य कुरा भइसकेको छ।
तर के हाम्रा नेपाली बच्चाहरू, ती भाइ बहिनीहरू आज इङ्ग्लिसमा A+ आइराख्दा उनीहरू यहाँनिर बसेर बोल्न, फ्लुएन्टली बोल्न, एकदम स्पष्ट बोल्न के सक्षम छन् त? आज बोल्न सक्छन् त?
बोल्ने कला पनि तपाईँले सिकाउनुहुन्छ।
हो। र यसको सुधार चाहिँ सबभन्दा पहिला त राज्यले हाम्रो जुन पाठ्यक्रम बनाइराख्नु भएको छ त्यहीँबाट चाहिँ नि सुरु गर्नुपर्ने हुन्छ। आज हाम्रो अभिभावकहरू हाम्रो बच्चाहरूले 4 GPA लिएर आयो, 3 GPA ल्याएर बोर्डिङ स्कुलमा पढायौँ, यो स्कुलमा पढायौँ भनेर भन्नुहुन्छ। तर उहाँको बच्चाहरू आज अङ्ग्रेजी बोल्न 5 मिनटको प्रस्तुति दिनलाई सक्षम छैन भनेपछि हाम्रो पाठ्यक्रम कहाँ छ, हाम्रो शिक्षा नीति कहाँ छ र हामी कहाँ छौँ? सो त्यसले गर्दा हामीले पाठ्यक्रमलाई नै, राज्यलाई नै च्यालेन्ज गर्न नसकौँला, तर व्यक्तिगत तौरबाट, संस्थागत तौरबाट हामीले सिपमूलक, जो अङ्ग्रेजी भाषाकै सिपमूलक, एउटा उदाहरण स्वरूप मात्रै भन्दैछु हजुरलाई, सिपमूलक तरिका चाहिँ हामीले इन्टिग्रेट त गर्न सक्छौँ नि त। आज ती बच्चाहरूलाई हामीले इङ्ग्लिस प्रोफिसियन्सी भनेर चाहिँ एउटा एक्स्ट्रा क्लास दिन सक्छौँ नि त। आज अङ्ग्रेजी भाषा बाहिरै जानको लागि चाहिँदैन, यहीँनिर पनि खेलमा भोलि गएर इन्टरभ्यू लिन्छ, बाहिर हाम्रो खेलाडीहरू बाहिर बाहिर गइराख्नु भएको छ, खेलको प्रस्तुतिको बारेमा सोधिरहेको छ, इङ्ग्लिसमा सोधिरहेको हुन्छ। तर हामीले आज ती चिजहरू गर्न सकेनौँ भने त भोलि गएर हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा हाम्रो छवि कस्तो त? त्यसले गर्दा आज हरेक विद्यालयले यो चिजहरू चाहिँ एकदम म्यान्डेटरीली गर्नुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। र हामी यस क्यास्पियन भ्याली कलेजमा 11देखि नै बच्चाहरूलाई यी अतिरिक्त कुराहरू जुन पाठ्यक्रम छ, पाठ्यक्रम त हेर्नुहोस् हरेक ठाउँमा पढाइ हुन्छ, तर यो चिज चाहिँ हामीले अतिरिक्त क्रियाकलाप अन्तर्गत राखेर बच्चाहरूलाई चाहिँ हामीले दिइराखेको छौँ।
अब म भट्टराईजी, तपाईँ आफ्नो कुरा राख्नुहोस्। समग्र रूपमा अहिलेको अवस्थामा यहाँको टिचरहरूको कुरा गर्दाखेरि, व्यवस्थापनको कुरा गर्दाखेरि, वातावरणको कुरा गर्दाखेरि, यहाँ पढेर निस्किएका विद्यार्थीहरूले कुन कुन क्षेत्रमा गएर काम गरिरहेछन्,
धन्यवाद। सबभन्दा पहिला त म सबैजनालाई जानकारी गराउन चाहन्छु कि यो कलेजको, यो कम्पाउन्डको मेन बिल्डिङको 21 नम्बर रुमको सेकेन्ड लास्ट बेन्चको बिचमा बसेर 20 वर्ष अगाडि पढेको विद्यार्थी हुँ म। आज यही कलेज सञ्चालन गर्दैछु। सो आफै बुझ्नुहोस् क्यास्पियन कलेज पढेका विद्यार्थीहरूले के के गर्छन् र के के गर्न सक्छन्।
गर्न सक्छन्, त्यसैले म यहाँ आएको छु त।
हो। दोस्रो कुरो हजुरलाई म अर्को पनि जानकारी गराउँ कि म वर्ल्डका केही ठुला ठुला कम्पनीहरूको नाम लिन्छु। एमाजोन, माइक्रोसफ्ट, एडोबी, कुनै पनि खालका कम्पनी जो वर्ल्डमा सबैभन्दा बढी पपुलर छन्, क्यास्पियन भ्याली कलेज पढेका विद्यार्थीहरू ती सबै कम्पनीजहरूमा कमसेकम एकजना पहिला पनि काम गरेका छन्, अहिले पनि गरिरहेका छन्। तेस्रो कुरा भनेको 40,000 प्लस विद्यार्थी यो कलेजबाट ग्रेजुएट हुँदै गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा नाम चलेका प्रसिद्ध युनिभर्सिटिजहरूदेखि लिएर नेपालमै पनि एकदमै पपुलर रहेका कम्पनीहरू सञ्चालन गरिरहेका छन्, त्यसमा काम गरिरहेका छन्। सो हरेक क्षेत्रमा, हरेक ठाउँमा, देशमा होस् या विदेशमा होस्, क्यास्पियन भ्याली कलेजको आफ्नो एउटा प्रेजेन्स छ। जो विद्यार्थीहरू यो ग्राउन्डमा उभिएर अहिले जुन हाम्रो यो कार्यक्रम हेरिरहेका छन्, उनीहरूले त्यो फिल्ड, त्यो कम्पनी, त्यो युनिभर्सिटी सबै इमेजिन गर्न सक्छन्। किनभने हाम्रो विश्वास के हो भने उनीहरूलाई त्यो ठाउँसम्म पुर्याउनको लागि हामी यो 2 वर्षमा गर्नुपर्ने कुराहरू गर्छौँ पनि, गर्न सक्षम छौँ पनि। तेस्रो कुरा भनेको विद्यार्थीहरूलाई करियर बिल्डिङमा जुन क्लासरुममा राखेर सन्त सरले अघि मेन्सन गर्दै हुनुहुन्थ्यो, क्लासरुममा राखेर जिपिए ल्याउने कुराहरू मात्रै होइन, किनभने हरेक कलेजमा नेपाल गभर्मेन्टले बनाइदिएको करिकुलम त पढाउनै पर्छ, त्यो त म्यान्डेटरी रिक्वायरमेन्ट नै भयो। तर त्योभन्दा बाहेक उनीहरूलाई हामी यस्ता यस्ता सेवा सुविधा र स्किल र डेभलपमेन्टका प्रोग्राम्सहरू अफर गर्न चाहन्छौँ, जसले भोलि गएर +2 सिध्याइसके पछाडि देशमा होस् या विदेशमा होस्, जुनसुकै कोर्स होस्, साइन्सको होस्, इन्जिनियरिङको होस्, म्यानेजमेन्टको होस्, कम्प्युटर साइन्सको होस्, जुनसुकै फिल्डको कोर्स उनीहरूले पर्स्यु गर्न खोज्दै गर्दाखेरि त्यो प्रोग्राम बुझेर, जानेर, क्यालकुलेट गरेर म कुन लेभलको एबिलिटी मसँग छ, म यसलाई कसरी चाहिँ ग्रुम गरेर त्यो चिज एचिभ गर्न सक्छु भन्ने कुराहरूमा उनीहरू विश्वस्त भएर, क्यालकुलेटिभ भएर उनीहरू त्यो चिजलाई अगाडि लिएर जान सक्छन्। हाम्रो उद्देश्य पनि त्यही हो। मेन कुरा भनेको उनीहरूले पढेर कति जिपिए पर्सेन्टेज ल्याउँछन् भन्दा पनि उनीहरूले भोलि गएर जुन करियरको अब्जेक्टिभ राखेका हुन्छन् त्यो अब्जेक्टिभ मिट गर्ने कुरामा चाहिँ उनीहरू सक्षम हुन्छन् कि हुँदैनन्, रेडी हुन्छन् कि हुँदैनन्। भोलि गएर मार्केटमा गएर यो जब मेरो हो, यो जबको लागि चाहिने सम्पूर्ण कुराहरू, सम्पूर्ण स्किलहरू मसँग छ, यो जब म क्लेम गर्न क्यापेबल छु, यो जब मलाई चाहिन्छ भन्न सक्ने हैसियतमा पुगुन् भन्ने हाम्रो उद्देश्य हो। यसैका लागि चाहिँ हामीले यो कलेजको एकाडेमिक्स प्लस अरू कुराहरू अफर गरिरहेका छौँ।
अब भट्टराईजी, तपाईँले धेरै कुरा भोग्नुभयो। 20 वर्ष अगाडि तपाईँ यो कलेजबाट निस्किएर होइन केही गर्न चाहन्छु भनेर फेरि यहीँ आएर तपाईँ जोडिनु भएको छ नि त, तपाईँसँग लिडरसिप क्वालिटी छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि कतिपय विद्यार्थी भाइ बहिनीहरू 12 पास भएपछि अब देशै छोडिदिने, विदेशमा पढ्न जाने। नेपालमा न रोजगारी छ, नेपालमा न सम्मान छ, नेपालमा न इज्जत छ, नेपालमा न सम्भावना छ भनेर उनीहरूले भन्छन्। मैले धेरै ठाउँमा अन्तर्क्रिया गर्दाखेरि पनि मलाई उनीहरूले सोध्ने प्रश्न। तर हामी एउटा अभियानमा छौँ, नेपालमा सम्भावना छ, नेपालमा इज्जत पनि छ, प्रतिष्ठा पनि छ। नेपालमा पढ्ने भाइ बहिनीहरूले, विद्यार्थी साथीहरूले यो देशको नेतृत्व गर्न सक्ने क्षमता पनि छ। नेपालमा असम्भव केही पनि छैन। यो देश यति राम्रो सुन्दर देश छ। तर शिक्षा क्षेत्रमा हामीले जसरी प्रगति गर्नु पर्थ्यो, जस्तो भारत, चीन हाम्रै छिमेकी विशाल मुलुक, जनसङ्ख्याको कुरा गर्ने हो भने, तर भारत र चीनका विद्यार्थीहरूलाई त हामीले नेपालमा ल्याएर पढाउन सकेनौँ। नेपालीहरू भारत जान्छन्, चीन जान्छन् पढ्नलाई, तर भारतबाट हामीले नेपालमा ल्याएर पढाउन सक्ने सम्भावना छ। नेपाललाई शिक्षाको हब बनाउनु पर्छ भन्ने एउटा अभियान पनि सुरु भएको छ। त्यसको लागि के के गर्नुपर्छ त भन्नुहोस् ल।
साह्रै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। नेपालमा सबभन्दा ठुलो इस्टाब्लिस भएको भाष्य नै के हो भन्दाखेरि नेपालमा केही पनि छैन। सबभन्दा ठुलो भाष्य नै त्यही इस्टाब्लिस भएको छ, जुन मलाई पनि लाग्छ कि यो एकदमै गलत हो। नेपालमा अनेक सम्भावनाहरू छन्, तर कुरो कहाँबाट आउँछ भन्दाखेरि जब माथि लिडरसिप लेभलबाट तपाईँको नेगेटिभिटी प्रभाव हुन्छ, तपाईँको ग्राउन्ड लेभलमा लेम्यानले, कमन मान्छेले बुझ्ने भाषा पनि त्यही हुँदो रहेछ। पछिल्लो समयमा नेपालको इन्भाइरोमेन्टमा नै नेगेटिभिटी छ कि नेपालमा केही पनि छैन भनेर, जसले गर्दाखेरि पनि बाहिर एप्लाई गरौँ, विदेश जाउँ भन्ने ट्रेन्ड इस्टाब्लिस भएको छ। तर नेपालमा प्रशस्त सम्भावनाहरू छन्, तर त्यो सम्भावना भएर मात्रै हुँदैन, खोज्नेले पनि त्यो सम्भावनालाई खोज्न सक्नु पर्यो र राज्यले पनि त्यो सम्भावना छ भनेर देखाउन सक्नु पर्यो। जुन नेपालबाट विदेश पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या यति ठुलो हुँदै गर्दा एउटा फिल्ड छ जहाँनिर चाहिँ नेपालमा आएर पनि विद्यार्थीहरू पढिरहेका छन्। जस्तो हजुरले याद गर्नुहुन्छ भने नेपालको एमबिबिएस पढाउने कलेजेसहरूमा जुन फरेन कोटा भनेर हुन्छ, त्यहाँ धेरै विदेशी विद्यार्थीहरू, स्पेसली भारतका विद्यार्थीहरू आएर पढ्छन्। कारण किन भन्नुहुन्छ भने भारतको मेडिकल शिक्षा नेपालको भन्दा महँगो छ, नेपालको प्र्याक्टिस भारतसँग मेल खान जान्छ, जसले गर्दाखेरि उनीहरू पढ्न आउँछन्। तर यो सीमित मात्रै भएर भएन, एमबिबिएसमा मात्रै भएन, 20औँ 50औँ फ्याकल्टिजहरूमा हामीले अफर गर्न सक्नु पर्यो।
होइन, नेपालमा समस्या पनि छ। जस्तो स्टुडेन्ट भिसा नेपालमा अझै पनि पाउँदैनन् मान्छेहरू। जस्तो अमेरिकाको विद्यार्थी नेपालमा आएर पढ्नको लागि स्टुडेन्ट भिसाकै व्यवस्था छैन नि त, त्यो समस्या छ नि त।
हो,
हामीले स्टुडेन्ट भिसाको लागि पनि खुला गर्नु पर्यो। एउटा अभियानमा म छु, टेक्निकल समस्या छ नि त।
त्यो टेक्निकल समस्या छ जहाँ राज्यले अझै पनि बुझाएको छैन कि जसरी नेपाली विद्यार्थीहरू विदेश पढ्न जान चाहन्छन् त्यसरी वर्ल्डका 200 देशहरूबाट नेपालमा पनि त विद्यार्थीहरू पढ्न आउन सक्ला नि त। भारत एक्ज्याक्टली
त्यसको लागि हामीले खुला नीति चाहियो क्या, नीतिमा हामीले परिवर्तन गर्नु पर्यो।
भारतमै यति धेरै अफ्रिकाका विद्यार्थीहरू पढ्न आउँछन्, हामी अमेज्ड हुन्छौँ नम्बर हेर्दाखेरि। अफ्रिकाबाट ट्राभल गरेर विदेशमा डलरमा पे गरेर पढ्न आउँछन् भारतमा अफ्रिकाका विद्यार्थीहरू। सो ती अफ्रिकाका विद्यार्थीहरूलाई नि हामीले नेपालमा तान्न किन नसक्ने त? किनभने भारतको युनिभर्सिटी कलेजहरू हामीले पनि हेरेका छौँ, याद गरेका छौँ, केही युनिभर्सिटी कलेज छन् जसको
अब भारतको बेङ्गलोरमा सबभन्दा नेपाली धेरै विद्यार्थी छन्।
हो धेरै युनिभर्सिटिजहरू यस्ता छन् जो नेपालको एजुकेसन लेभलभन्दा कममा पनि एजुकेट गर्छन्, तर सीमित त्यही पपुलर भारतीय युनिभर्सिटी कलेजेसहरूको कारणले गर्दाखेरि भारतको एजुकेसन चाहिँ नेपालको भन्दा बेटर छ भन्ने एउटा भाषा इस्टाब्लिस भएको छ, जसले गर्दाखेरि नेपाली विद्यार्थीहरू पढ्न गइरहेछन्। दोस्रो कुरो भनेको नेपालको जुन गभर्मेन्टले पोलिसी बनाएको छ स्पेसली मेडिकल प्यारामेडिकल सेक्टरमा, जहाँनिर विद्यार्थीहरू पढ्न चाहँदा चाहँदै पनि इनफ सिटहरू गभर्मेन्टले प्रोभाइड गर्न सकिरहेको छैन, जसले गर्दाखेरि पनि विद्यार्थीहरू विदेश जानुपर्ने बाध्यता छ। सो यी विषयहरू त अभियसली छन्।
Thank you so much Bhattarai, तपाईँलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ।
धन्यवाद, धन्यवाद।
Thank you so much. अब एकजना विद्यार्थी कसले बोल्ने?
धन्यवाद सर, पहिला सुरु मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। तपाईँको प्रश्न चाहिँ के हो मेरो लागि?
तपाईँले यो कलेज किन रोज्नुभयो? तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ?
यो कलेज चाहिँ मैले रोज्नुको मेन कारण भनेको यहाँको फ्रेन्डली इन्भाइरोमेन्ट र साथसाथै यहाँ इन्डिभिजुअल केयर चाहिँ एकदमै राम्रो छ। अब अरू कलेजसँग कम्पेयर गर्नुहुन्छ भने अरू कलेजमा स्टुडेन्टहरू यति धेरै हुन्छन् कि अब सरहरूले आफ्नै सेक्सनको स्टुडेन्ट को हो भनेर राम्रोसँग चिन्न सकेका हुँदैनन्। तर हाम्रो कलेजमा चाहिँ त्यस्तो हुँदैन। हाम्रो कलेजमा हाम्रो सरहरूले हाम्रो सम्पूर्ण डिटेल्सहरू थाहा हुन्छ। सरहरूले हाम्रो कमी कमजोरी के छ त्यो सबै नोटिस गरेर हामीलाई अगाडि बढ्न सहयोग गर्नुहुन्छ। साथै यहाँको म्यानेजमेन्ट टिम, यहाँबाट अफर गर्ने डिफ्रेन्ट प्रोग्राम्सहरूले मलाई एट्र्याक्ट गरेको थियो। अनि म चाहिँ +2 पछि मेडिकल फिल्डमा जान चाहन्छु एज अ डेन्टिस्ट। अनि त्यसको लागि म अहिलेदेखि नै आफ्नो बेस्ट दिइरहेको छु एमबिबिएस प्रिपेरेसनको लागि। हाम्रो कलेजले पनि अब छिटै सिई प्रिपेरेसन क्लासहरू पनि राख्ने भन्नुभएको छ। सरहरूले चाँडै नै सञ्चालन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँहरू सञ्चालन गर्नुहुन्छ? मनिषी, उहाँको माग सम्बोधन गरिदिनुहोस् न।
हजुर, ठ्याक्क एकदम उहाँहरूले ठ्याक्क यो प्रसङ्गलाई जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीले चाहिँ अब विद्यार्थीहरूलाई जुन उहाँ सरले हाम्रो जोड्नु भएको थियो कि उद्देश्य उहाँहरूको के छ, त्यसमा चाहिने पूर्व तयारीहरू के हुन सक्छन्, जुन चाहिँ उहाँहरूले 11 12मा गर्नुपर्ने आवश्यकता पनि हुन्छन्। किनभने एम लिन, उद्देश्य लिन त सजिलो छ, तर पुरा गर्नको लागि त्यसलाई गाह्रो छ। तर जसले गर्नुभएको छ डेफिनेटली केही न केही फरक गर्नुभएको छ र तयार बस्नुभएको छ। यस्तो किसिमको मनसाय र बुझाइ एउटा लिएर आएर र उहाँहरूले सोच्नुभएको उद्देश्यमा गर्नुपर्ने पूर्व तयारी के के छन्, जस्तै उहाँहरूले भन्नुभयो इन्ट्रान्सको तयारीको लागि हामी विभिन्न किसिमका चाहिँ इन्ट्रान्स इन्स्टिट्युटहरूका चाहिँ टिचर्सहरूसँग समन्वय गरेर यहाँनिर उहाँहरूलाई इक्जाम प्याटर्न कस्तो हुन्छ, इक्जामको लागि तयारी कसरी गर्ने, के के किसिमका कुराहरूबाट हामी चाहिँ तयार भएर प्र्याक्टिसमा लिएर आएर अगाडि बढाइ बस्नुपर्छ। र त्यस पछाडि उहाँहरूको जुन प्रयास 12 पछाडि हुन्छ, 2 वर्षको इन्ट्रान्सको तयारी पछाडि, अनि त्यस पछाडि मात्रै उहाँहरू फर्स्ट एटेम्पटमै नाम निकाल्नको लागि सफल हुन सक्ने सम्भावना चाहिँ त्यहाँबाट सुरु हुन्छ।
Thank you so much. Santoshji, अहिलेको अवस्थामा चाहिँ शिक्षा मान्छेको जीवनमा अनिवार्य आवश्यक भइसक्यो। शिक्षाले नै मान्छेलाई जीवनमा एउटा सफल बनाउँछ, सक्षम बनाउँछ। अब शिक्षामा लगानी, अब तपाईँहरू त यङ मान्छेहरू आउनु भएको छ लगानी गरेर केही गर्छु भनेर, कतिको अप्ठ्यारा, चुनौती, सम्भावना शिक्षामा लगानी?
हजुर हजुर। शिक्षामा लगानी सर हजुरले भन्नुभयो जस्तै अप्ठ्यारो चाहिँ छ, चुनौतीपूर्ण पनि छ। किनभने अब यसमा चाहिँ धेरै कुरा हजुरको देशको परिस्थिति, राजनीतिक माहौल हैन, सरकारको अथवा चाहिँ नि राज्यको एउटा आश्वासन, यी सम्पूर्ण कुराहरू आउँछ। यहाँनिर हजुरको अनहेल्दी कम्पिटिसन हैन, यो चाहिँ शिक्षाको सबभन्दा महत्त्वपूर्ण चुनौती हो जस्तो लाग्छ, जुन एउटा अनहेल्दी कम्पिटिसन छ। अघि मनिष सरले, हाम्रो प्रिन्सिपल सरले जोड्नु भएको छ, एउटा सानो कुरा जोडिदिन्छु। हजुरले पनि सोध्नुभयो कि यो इन्ट्रान्स प्रिपरेसनसँग सम्बन्धित कुरा के छ, तर आज हामी सबैजना किन साइन्सको लागि मात्रै चाहिँ यो डक्टर इन्जिनियरको लागि मात्रै इन्ट्रान्स प्रिपरेसन कुरा गरिरहेछौँ? आज पछिल्लो हामी 10-11 वर्षदेखि चाहिँ शिक्षा क्षेत्रमा लाग्दाखेरि ऋषि सर, साइन्सका विद्यार्थीहरूको लागि इन्ट्रान्स प्रिपरेसन आवश्यक छ भनेर एडभोकेसी वकालत सबैले गर्नुभएको छ, तर म्यानेजमेन्टका विद्यार्थीहरूलाई के इन्ट्रान्स दिनु पर्दैन? उनीहरूको पनि त किन भन्दाखेरि कुनै पनि युनिभर्सिटी लेभलमा तपाईँ जानुहुन्छ भने इन्ट्रान्स त सबैले लिन्छन् त। नेपालमै पनि तपाईँको त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल, पोखरा, काठमाडौँ विश्वविद्यालय सबैले लिइरहेछन् त। त्यो विषयमा कतिजना विद्यार्थीहरूलाई त्यो विषयमा जानकारी छ 11-12 पढ्दै जाँदाखेरि कतिजनाले तयारी गरिरहेका छन् यो विषयमा? त यो पनि आज हाम्रा जुन विद्यार्थीहरू निस्किरहेका छन् पास भएर, उनीहरूको लागि चाहिँ यो कलेजको लागि पनि चुनौतीपूर्ण विषय हो कि हामीले विद्यार्थी भर्ना गरिसके पछाडि हामीले 2 वर्ष मात्रै होइन, हामीले त उनीहरूको भविष्य बनाउनको लागि अभिभावकहरूले विद्यार्थीहरूले विश्वास गर्नुभएको छ। त त्यो सम्बन्धमा होला हामी जिन्दगीभरि उनीहरूसँग हिँड्न नसकौँला, तर जिन्दगी बनाउने जुन बाटाहरू छन् त्यो त कमसेकम हामीले देखाइदिनु पर्ने हुन्छ र यो पनि एउटा चुनौतीको विषय हो।
म अब एकजना शिक्षक रविचन्दजीलाई चाहिँ माइक दिन चाहन्छु। शिक्षकहरूको लागि चाहिँ कस्तो वातावरण छ? विद्यार्थीहरू कतिको पढ्नुहुन्छ, कतिको पढाइमा ध्यान दिनुहुन्छ?
धन्यवाद। मेरो नाम रवि चन्द ठकुरी। विगत 16 वर्षभन्दा अलिक बढी भयो चाहिँ यो कार्यक्षेत्रमा लागेको। यो कुमारीपाटीको धेरै कलेजहरू पनि पढाएको छु मैले। म आफै पनि स्कुल सञ्चालन गरिरहेको छु, आफ्नै घरमा पनि स्कुल खोलिरहेको। बिहान मेरो चाहिँ प्यासनै एउटा टिचिङ भएको कारणले गर्दाखेरि मलाई यसमा चाहिँ रमाइलो छुट्टै हुन्छ। र अरू कलेज र यो कलेजको दाँजोमा हेर्ने भने के फरक पाउनुहुन्छ भन्दाखेरि, जस्तै यहाँ हजुरले हेरिहाल्नु भने हजुरहरूभन्दा यङ यङ प्रिन्सिपल फाउन्डर्सहरू हुनुहुन्छ नि, म पनि सायद अलिअलि यङै छु जस्तो लाग्छ।
एकदम तपाईँ नि
अनि लगभग लगभग हाम्रो एज पनि लगभग उस्ता उस्तै छ। हेर्नुहोस् है, भाइब्स पनि मिल्छ। यो कलेजको गेटबाट छिर्दा र अरू कलेजको गेटबाट छिर्दा फरक के हो मलाई?
फरक के?
म बिहान अरू कलेज पनि पढाउँछु
अरूले पढाउनुहुन्छ,
म। कुमारीपाटीमा मेरो कामै हजुरको 16-17 वर्षदेखि पढाउने हो, होइन?
पढाउने है तपाईँ काम।
सुन्नुहोस् है, अरू कलेज र यो कलेजमा फरक के भन्दा यहाँ आउँदाखेरि एउटा गुड भाइब्स होइन, सरहरूको चाहिँ जुन एउटा चाहिँ जस्तै हामीले केही कुरा गर्दाखेरि नयाँ कुरा चाहिँ इनोभेसन ल्याउँदाखेरि they are ready to accept के।
आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्थे, अहिले बुढाको कुरा सुन्नु भएन क्या पढाइको सेक्टरमा। किनभने अहिलेको यङ यङ मान्छेहरू देश विदेश गएर आएर, just you can see our principal, he has gone to abroad, got lots of experience. Look at Santosh sir and other dignitaries, right? They have gone to abroad, they have lots of knowledge. न शिक्षा भन्ने कुरा त वर्षै पछि अपडेट हुनु पऱ्यो नि त। अरूमा चाहिँ कुनै घिसापिटा त छ भने यहाँबाट केही नयाँ छ, एउटा भाइब चाहिँ राम्रो छ है।
त्यसमा यहाँ चाहिँ कलेजका छ नि तपाईँहरूको टिमको कुरा गरेको मैले, जस्तो अब मनिषजी भयो, सन्तोषजी भयो, होइन, भट्टराईजी भयो, अब उहाँहरू चाहिँ शिक्षामा लगानी त गर्ने, तर व्यावसायिकतालाई ध्यान दिने कि व्यापारीकरणलाई ध्यान दिने, उहाँहरूको सोच चाहिँ के छ नि त?
हजुरको सुन्नुहोस् है, अब उहाँहरूको चाहिँ मैले प्राथमिकता बुझ्दाखेरि हेर्नुहोस् है, एउटा किसिमको कसरी बुझ्नुपर्छ भने शिक्षामा लगानी त गर्नु पऱ्यो, केही सर्टेन त्यसको चाहिँ चल्ने एउटा वातावरण पनि हुनुपर्छ। तर उहाँको मेन प्रायोरिटिज भनेको अहिले यहाँ स्टुडेन्टहरूको पनि रेस्पोन्स हेर्दाखेरि, जस्तै एउटा भाइ चाहिँ हाम्रो फर्पिङको भाइ आएछ, उहाँदेखि आइरहेछ, कोही बाह्रबाट आइरहेछ, किन यहाँ छ त फ्यासिलिटी पनि छ, बच्चाहरूको मनभाव बुझेर एउटा चाहिँ सायद मलाई जहाँसम्म लाग्छ they are also providing some moral lessons. हजुरले भन्नु छ नि त्यो मोरल लेसन्स पनि छ है यहाँ कलेजमा। त्यही भएर चाहिँ अलिकति व्यवहारिक शिक्षालाई पनि बढी ध्यान दिनुभएको छ, प्र्याक्टिकली पनि दिनुभएको छ।
त्यसो विद्यार्थीहरू एकदम पढन्ते छन्।
पढन्ते भन्ने मतलब विद्यार्थी हेर्नुहोस् है, 10जना मान्छेको 10वटा चाहिँ सोच हुन्छ हेर्नुहोस् है, 10वटा क्वालिटिज हुन्छ, 10वटा इन्ट्रेस्ट हुन्छ। पढेर मात्रै नै हुँदैन नि, धेरै फिल्ड फ्याकल्टिजहरू छन्, they are interested सबै कुरामा चाहिँ। यहाँ यो कलेजले चाहिँ सबै क्षेत्रलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ इक्वल्ली सबैले चाहिँ समेटेर चाहिँ एउटा चाहिँ छुट्टै खालको यो कलेजहरूको माझमा, जबकि यो ललितपुर कुमारीपाटी भनेको कलेजै कलेजको एउटा चाहिँ हार्ट भन्छ, त्यहाँ चाहिँ एउटा छुट्टै इस्ट्याब्लिस हुन चाहिँ सफल भएको छ।
Thank you so much, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
म विद्यार्थी साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले बोल्ने कला, जस्तो मैले 2046 सालको जनआन्दोलनपछि म जनप्रसाद स्कुलमा पढ्थेँ 8 कक्षामा, म नेपाल टेलिभिजनको एउटा व्यक्तित्व कला प्रतियोगितामा भाग लिएँ, म पहिलो भएँ। म तपाईँहरूलाई बोल्ने कलामा के आग्रह गर्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले बोल्दाखेरि लाज मान्नु हुँदैन, लजाउनु हुँदैन, आफ्नो कुरा निर्धक्क राख्नुपर्छ। यति असल राम्रा विद्यार्थीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू एकदम भविष्यको कर्णधार हो यो देशको। शिक्षा क्षेत्रमा तपाईँहरूको एउटा भोलि काम गरेर पढेर यो देश बनाउने एउटा अभिभार पनि तपाईँहरूलाई आउन सक्छ। शिक्षा क्षेत्रमा आज जुन किसिमको एउटा यङ एनर्जीको लिडरसिप आएको छ, मनिषजी, सन्तोषजी जस्ता साथीहरू आउनु भएको छ, यो स्कुलमा कलेजमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको भविष्य एकदम राम्रो छ, मैले देखेको है। तर तपाईँहरू बोल्न नडराउनुहोस् क्या, एकदम निर्धक्क रूपमा आफ्नो कुरा राख्नुहोस्। बोल्ने कलामा तपाईँहरू एकदम स्ट्रङ छ नि, इनर्जी निकाल्नुहोस् क्या एकदम। अब को बोल्नुहुन्छ भन्नुहोस्? उहाँले बोलिसक्नुभयो।
सर एकचोटि अझै म बोल्न चाहन्छु र तपाईँले धन्यवाद पनि दिन चाहन्छु मलाई अवसर दिनकोमा। सर यो प्रश्न तपाईँले चाहिँ यति मान्छेहरूसँग इन्टरभ्यू लिनुभएको छ होइन, यति मान्छेहरूसँग प्रश्न गर्नुभएको छ, तर यो चाहिँ मेरो प्रश्न होइन, म चाहिँ तपाईँसँग सल्फर गर्न चाहन्छु र आफ्नो कुरा राख्न चाहन्छु। यो कुरा मेरो मात्र होइन, हाम्रो अहिले म त्यहाँ बसिरहेको बेला मेरो सम्पूर्ण यहाँ सबैजना साथीहरूले भन्नुभयो कि तिमीले दुईचोटि बोलिसक्यौ, तिम्रोमा कन्फिडेन्स छ, यो कुरा पक्कै तिमीले नै राख्नुपर्छ, साथीहरूले मलाई आग्रह गरे अनि यो कुरा म तपाईँकोमा राख्न गइरहेको छु। अब जस्तै कपालको कुरामा भन्न चाहन्छु, म यो भन्न चाहन्न कि हामीलाई चाहिँ कपाल चाहिँ एकदमै ठुलो, त्यो एकदमै यत्रो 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 ठुलो कपाल राख्न होइन, तर अलिकति मिडियम साइज, अलिकति ठिक्क चटक्क देखिने टाइपको। अब डिआई सरले भन्नुहुन्छ एकचोटि आर्मी कट गरिदिने होइन, अब एकदमै पुरै भन्नुहुन्छ छोटो, एकदमै छोटो गराएर आऊ। अब अलिकति अहिलेको जेनेरेसन तपाईँ नि अलि बुझ्नुहुन्छ, अहिले हाम्रो मोडर्न अहिले कस्तो माहौल छ भनेर, अनि यसमा तपाईँको विचार सुन्न चाहन्छु म।
होइन, म त विद्यार्थी साथीहरूले जे चाहनुहुन्छ प्रिन्सिपलले त्यही गर्न दिनुपर्छ भन्छु म चाहिँ।
होइन, यो त कलेजको म्यानेजमेन्ट भइगयो होइन, म तपाईँले फाल्टी भनेको कि तपाईँको विचार म यसमा सुन्न चाहन्छु। कलेजको त मलाई सर, म कलेजको म्यानेजमेन्टलाई भन्न चाहेन, म तपाईँको विचार सुन्न चाहन्छु।
होइन, सुन्नुहोस्, अहिलेको जेनेरेसन तपाईँहरूको पुस्ता, तपाईँहरूसँग सबै कुराको नलेज छ, ज्ञान छ, तपाईँहरू ज्ञानको भण्डार हो।
हजुर सर।
अहिले विज्ञान र प्रविधिको युग छ, तपाईँहरूको हातमा छ नि सबै टेक्नोलोजी छ। आज तपाईँले खेलाउन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। त्यो टेक्नोलोजी खेलाइरहँदा, तपाईँले प्रयोग गरिरहँदा अब सबै कुरा आफ्नो वेशभूषा, लवाई खवाई, हिँडाई, स्टाइल, बोलाइ, मान्छेको चाहना हुन्छ नि कस्तो बन्ने, फलानु जस्तो बन्ने, उसको स्टाइल, उसको कपाल, उसको पहिचान, उसको ड्रेसअप आउँछ नि त मान्छेहरूलाई प्रश्नहरू आउँछ। जस्तो म 18-20 घन्टा काम गर्छु पर डे, म बिहान 4:30 बजे उठ्छु, म 5 बजे जिम जान्छु, म 6 बजे रेडियोमा गएर बोल्छु देशभरि, म 7 बजे जनताहरूसँग अन्तर्क्रिया गर्छु। भनेपछि मेरो कार्यतालिका त्यस्तो छ। अनि बेलुका म 11 बजीसम्म टेलिभिजनमा लाइभमा हुन्छु, म 12 बजे घर पुग्छु। मेरो भनाइ मान्छेहरूको पढ्ने कला हुन्छ, गर्ने कला हुन्छ। मान्छेहरू किन सफल हुनको लागि धेरै मिहिनेत गर्नुपर्छ। हेर्नुहोस् है, मैले यहाँ उहाँहरू दुवैलाई साक्षी राखेर भन्न चाहन्छु भट्टराईजी सबैलाई, एकजना मान्छे सफल बन्न उसको सबभन्दा ठुलो कुरा के? डिसिप्लिन हो, अनुशासनै हो। मान्छेहरू अनुशासनमा रहनुपर्छ। यदि मान्छेहरू अनुशासनमा रहेन भने त्यो मान्छे कहिले पनि सफल हुन सक्दैन। आज नेपालमा अन्यथा नसोच्नुहोस्, म तपाईँहरूलाई एकदम सम्मान गर्न चाहन्छु विद्यार्थी साथीहरू, म मनिषीलाई धेरै धेरै सम्मान गर्न चाहन्छु, किनभने यङ एनर्जेटिक पर्सनले आज आएर यसको यो कलेजको नेतृत्व गर्नुभएको छ, प्रिन्सिपल बन्नुभएको छ। हामी सबैलाई विश्वास छ नि त सन्तोष र मनिषप्रति। तर आज यो कलेजमा उहाँहरूले एउटा डिसिप्लिनमा लिएर जान्छु, अनुशासनमा विद्यार्थीहरूलाई लिएर जान्छु, कपाल लामो पाल्न हुँदैन भन्ने उहाँले एउटा मान्यता बनाउनु पर्यो। अब त्यसलाई मैले समर्थन गर्ने नगर्ने? म त गर्छु। फेरि मैले उहाँले बनाएको पोलिसीलाई त मैले साथ दिनु पऱ्यो नि त, कलेजले बनाएको नीतिलाई त मैले साथ दिनु पऱ्यो। तर सुन्नुहोस् न, जब तपाईँको बिदा हुन्छ, एक महिना बिदा होला, हिउँदै बिदा होला, बर्खे बिदा होला, त्यतिखेर तपाईँहरू आफ्नो स्टाइल हेर्नुहोस्, मस्तले लगाउनुहोस्, कपालमा पाल्नुहोस्, तर स्कुलमा आउँदाखेरि एकदम ड्रेसअपमा एकदम राम्रो चिटिक्क बनेर आउनुहोस् क्या। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि मान्छेको जीवनमा सबभन्दा ठुलो सफलता के हो? एकजना मान्छे पहिला ठुलो होइन, असल बन्ने, इक्जाम्पल बन्ने, इक्जाम्पल। असल मान्छे जहिले पनि सफल हुन्छ। मलाई के थाहा छ भन्दाखेरि यो कलेजमा पढ्ने सबै विद्यार्थी भाइ बहिनीहरूलाई हेर्दाखेरि तपाईँहरू सबै असल हुनुहुन्छ है फेरि, र असल यस कारणले तपाईँहरू आफ्नो पढाइमा दत्त चित्त भएर लाग्नु भएको छ, लाग्नु भएको छैन? तपाईँहरूको यो भनेको अहिले पढ्ने होइन, पढिसकेपछि के गर्ने? रोजगारीको लागि देशभरि एउटा वातावरण बनाउने होइन, उद्योग धन्दा सञ्चालन गर्ने होइन, उद्यमी बन्ने होइन, उद्योगपति बन्ने होइन, डाक्टर बन्ने होइन, नर्स बन्ने होइन, पाइलट बन्ने होइन, ब्याङ्कको सिओ बन्ने होइन, अनि देशको नेता बन्ने। असम्भव केही छैन संसारमा। विश्वमा अबको परिवर्तन मानव जातिले गर्ने हो, मानव जाति मान्छेले गर्ने हो परिवर्तन। त्यसैले हामीले एउटा सङ्कल्प आज यो कलेजबाट गरौँ। म यो कलेजमा आएर विद्यार्थी भाइ बहिनीहरूसँग अन्तर्क्रिया गरिरहँदाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यो कलेजबाट मैले एउटा घोषणा गरिरह आज शिक्षामा व्यापक सुधार गर्ने, नेपाललाई शिक्षाको हब बनाउने, ल हब बनाउने। नेपालका विद्यार्थीहरू विदेशमा होइन, विदेशका विद्यार्थीहरूलाई नेपालमा पढ्ने वातावरण बनाउने, त्यो हामीले एउटा मास्टर प्लान योजना कार्यक्रम ल्याउने। मनिषजी,
यसमा म एउटा कुरा जोड्न चाहेँ सर, यही प्रसङ्गमा। अब साथीभाइहरूले एकदम ठुलो उहाँहरूको इच्छा चाहिँ अब कपाल पाल्ने छ र त्यो पाल्न पाइएनौँ भन्ने खालको एउटा चाहिँ गुनासो राख्नुभयो। तर त्यही कुरामा मैले जोड लगाएर हिजोको दिनमा हामी पनि तपाईँहरू जस्तै विद्यार्थी भएर यो ठाउँमा आएको छौँ र म आफ्नो व्यक्तिगत एउटा इक्जाम्पल पनि दिन चाहेँ। कुनै दिन यस्तो पनि थियो, म पनि तपाईँहरू जस्तै युनिफर्म लगाएर कपाल काटेर कलेज जान्थेँ र हामीलाई पनि कहिलेकाहीँ त्यस्तै लाग्थ्यो, अहिले हजुरहरूलाई लागेको जस्तै यो कपालको चाहिँ किन यति धेरै टाउको दुख्छ होला हाम्रो टिचर्सहरूलाई, हामीलाई चाहिँ कपाल किन पाल्न दिनु हुँदैन भनेर। अहिले हजुरलाई म यो कुरा गर्दाखेरि चाहिँ सरले एउटा एकदम राम्रो कुरा जोड्नुभयो कि अनुशासन एकदम आवश्यक कुरा हो, होइन? अहिले मैले यहाँ बस्दाखेरि यति लामो जिङ्ग्रिङ्ग कपाल लिएर बसेको भए तपाईँहरू कसैले पनि मलाई विश्वास गर्नु हुँदैन थियो होला, होइन? सो यसमा हरेक कुराको केही न केही तपाईँको महत्त्वपूर्णता बसेको हुन्छ। त्यसको लागि हजुरहरूले सबैजनाले भनेको चाहिँ अब त्यसको महत्त्व बुझेर त्यसलाई हामीले प्रयास र प्र्याक्टिसमा लिएर आएर आफूलाई त्यो किसिमको व्यक्ति बनाउनको लागि चाहिँ लागि पर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ तपाईँको पहिरन, तपाईँको चाहिँ अपिरियन्सले पनि धेरै कुराहरू बताउँछ, धेरै कुराहरू त्यसमा लिएर जान्छ। त्यही भएर हामीले यहाँ भनेको तपाईँहरूलाई ज्ञान मात्रै नभइकन संस्कार पनि सिकाउनु पर्ने हुन्छ, अनुशासन पनि सिकाउनु पर्ने हुन्छ। यही कुरालाई समेटेर भोलि तपाईँले आफ्नो जीवनशैली एउटा परिवर्तन गरेर सफल जीवन जिउनको लागि चाहिँ त्यो बाटो हामीले चाहिँ राखेका छौँ।
एकदम राम्रो। सन्तोषजी, हामी एउटा अब निष्कर्षमा जाउँ। शिक्षामा आमूल परिवर्तन आजको आवश्यकता हो।
हजुर,
यहाँका भाइ बहिनीहरू, विद्यार्थी साथीहरूको एउटा सपना के छ भन्दाखेरि यो कलेजमा पढ्ने वातावरण छ, राम्रो छ, अनुशासन छ, अब धेरै विद्यार्थीहरू यहाँ पढ्न चाहन्छन्। यहाँ पढ्नको लागि तपाईँले के मापदण्ड बनाउनु भएको छ?
भर्नाको लागि सोध्नुभयो।
यहाँ भर्ना हुनको लागि ठ्याक्कै यहाँ पढ्न चाहन्छ नि मान्छेहरू, देशभरिको विद्यार्थी आउन चाहन्छन्।
यस्तो छ, हो, सबभन्दा पहिला त यो एसईई उत्तीर्ण भएका हरेक विद्यार्थीहरू यहाँ पढ्नको लागि आज एलिजिबल छन् है। अघि सरले छात्रवृत्तिसँग जोड्नु भएको थियो, हामीले 100% सम्म चाहिँ नि विद्यार्थीहरूलाई छात्रवृत्ति दिइरहेछौँ। यहाँनिर यसपालि हाम्रो 27औँ वर्ष चलिराख्दाखेरि चाहिँ हिजोको दिनमा हामीले सिल्भर जुब्ली स्कलरसिप बनाउन पाएको थिएनौँ, त्यही भएर यसपालिको लागि हामीले 50% छात्रवृत्ति चाहिँ सिल्भर जुब्ली स्कलरसिप भनेर राखेका छौँ। हो, र यो जेहेन्दार विद्यार्थी, मेहनती, हार्डवर्किङ, डिजर्भिङ, मेरिटोरियस स्टुडेन्ट्सहरूलाई 100% छात्रवृत्तिसम्म पनि हामीले उपलब्ध गराएका छौँ। अब यहाँनिर भर्ना हुनको लागि होला अधिकांश अरू संस्थाहरूले इन्ट्रान्स इक्जाम भनेर राखेका छौँ। यसमा पनि हामीले आफूलाई अलिकति मोडर्नाइज गर्न खोजिरहेछौँ।
जस्तो
जस्तै विद्यार्थी आएर मानव उसले इन्ट्रान्स इक्जाम दियो, अनुत्तीर्ण भयो त के त्यो विद्यार्थी भोलि गएर जिन्दगीमा सफल हुन सक्दैन र? त्यो विद्यार्थी भोलि गएर पढ्न सक्दैन र? त्यही भएर हामीले चाहने विद्यार्थीहरूलाई इन्ट्रान्स इक्जाम पनि लिइरहेछौँ। कसैलाई यदि होइन सर म इन्ट्रान्स दिन सक्दिनँ, तयार छुइनँ भन्यो भने हामीले यतिकै पनि भर्ना लिइराखेका छौँ।
यत्तिकै भर्ना लिइरहनु भएको छ
हजुर, यो किन भन्दाखेरि चाहिँ नि त्यो विद्यार्थीको भोलि गएर यदि ऊ अनुत्तीर्ण हुँदा, कम मार्क्स आउँदा उसको मोरल, उसको आत्मविश्वास चाहिँ नगिरोस् भनेर हामीले उनीहरूलाई चाहिँ नि बिना इन्ट्रान्स पनि हामीले भर्ना लिइराखेका छौँ।
किन?
यसमा एउटा कुरा पनि जोड्न चाहे सरले ठ्याक्कै भन्नुभएको कुरामा, जस्तै त्यो गर्नुको विचार हाम्रो के हो भन्नुपर्दाखेरि चाहिँ इन्ट्रान्सबाट उत्तीर्ण गरेर एकदम राम्रो राम्रो एकदम सक्षम बच्चाहरूलाई हामीले सङ्कलन गरेर पढाउँदाखेरि चाहिँ अब डेफिनेटली उहाँहरूको रिजल्ट राम्रो आउँछ र उहाँहरूमा त्यति धेरै मेहनत संस्थाको र म्यानेजमेन्टको नरहन सक्ला। तर हामीले चाहिँ विद्यार्थीहरू जो चाहिँ तपाईँको कमजोर हुनुहुन्छ, जो चाहिँ तपाईँको अब सक्षम हुनको प्रयासमा र इच्छामा हुनुहुन्छ तर त्यो वातावरण पाउनु भएको छैन, उहाँहरूलाई बहिष्कार गर्न त मिलेन, होइन? त्यो किसिमको वातावरण सबैजनालाई रहोस् र हामीले कमजोर विद्यार्थीलाई लिएर उसलाई सक्षम बनायौँ भने पो हामी सफल रहन्छौँ त। तर सक्षम विद्यार्थीलाई मात्र भर्ना गरेर लिएर उहाँहरूबाट राम्रो रिजल्ट निकाल्छौँ भने त्यो हाम्रो सफलता साँच्चैको भन्नुपर्दाखेरि त्यो साँच्चीकैको सफलता नहुन सक्ला। सो त्यसैले हामीले चाहिँ सरले भन्नुभएको जस्तै इन्ट्रान्स एउटा चाहिँ राखेर पनि र लगायत त्यो नहुँदाखेरि पनि विद्यार्थीहरूलाई चाहिँ उहाँहरू एसईबाट उत्तीर्ण हुनुभएको छ भने त्यही आधारमा पनि विद्यार्थीहरू भर्ना सुचारू गरेका छौँ।
अब विद्यार्थी साथीहरू एकजनालाई म माइक दिन्छु, अब एकजना, त्यसपछि हामी निष्कर्षमा पुग्नेछौँ। अन्तिम बोल्ने विद्यार्थी को हुनुहुन्छ एकदम राम्रोसँग अन्तर्क्रिया गर्न चाहने? म बहिनीहरूलाई भन्न चाहन्छु, एकजना बोल्नुहोस्, उहाँलाई दिनुहोस्, उहाँलाई दिनुहोस्, उहाँलाई।
एकजना फिमेल क्यान्डिडेट त आवश्यक नै पर्छ।
हजुर सर, भन्नुहोस्।
तपाईँ के भन्न चाहनुहुन्छ? यो कलेजमा पढेर तपाईँ अब निस्किनु भएको छ, यो कलेजमा पढेर तपाईँले के के ज्ञान सिक्नुभयो, तपाईँ अहिले कहाँ के गर्दै हुनुहुन्छ?
हजुर सर, यो कलेजमा चाहिँ म पढेर म बोल्नै सक्दिनँ थिएँ कि अहिले यसरी पनि। अनि त्यसपछि यो कलेजमा आइसकेपछि चाहिँ त्यो बोल्ने हिम्मत हुन्छ नि, त्यो अगाडि सबको अगाडि बोल्ने।
बोल्ने हिम्मत आयो, सबै ताली बजाउनुहोस् त, हेर्नुहोस् त कस्तो राम्रो कुरा गर्नुभयो। अब तपाईँ बोल्न सक्नुहुन्छ एकदम जहाँ गएर पनि। Thank you.
जाए पनि त होइन, त्यो पनि नर्भस अलिकति।
यो कलेजमा आएपछि तपाईँले बोल्न सिक्नुभयो, बोल्ने कलामा तपाईँको एकदम आत्मविश्वास बढ्यो।
हजुर सर। हजुर सर।
अनि यो कलेजका टिचरहरू अथवा प्रिन्सिपल अथवा यहाँको वातावरण कस्तो छ, उहाँहरूको सोच चिन्तन कस्तो पाउनुभयो?
सर, यहाँको वातावरण भने एकदम फ्रेन्डली होइन, हामीले के पनि भन्नै न फ्रिली भन्न सक्ने क्या, त्यस्तो साथी जस्तो हुनुहुन्छ। अब टिचरहरू स्ट्रिक्ट त हुनैपर्छ अलिकति भए पनि, तर अर्को ठाउँमा हेऱ्यो भने चाहिँ सरहरू एकदम फ्रेन्डली हुनुहुन्छ सबै सरहरू।
सबै सरहरू राम्रो, सर म्यामहरू सबै राम्रो।
हजुर सर म्यामहरू।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
सर म अहिले पढ्छु, IT पढ्छु भनेर बसिरहेको छु ब्याचलर्समा चाहिँ।
IT पढ्दै हुनुहुन्छ?
हजुर सर, अब पढ्ने रिजल्ट आएपछि।
पढ्ने, त्यसपछि के बन्ने?
हजुर, अब त्यसपछि त सर हेर्नै पर्छ।
Thank you so much, thank you so much. सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्।
Welcome sir.
एकदम उत्साहित भएर बोल्नुभयो, राम्रो बोल्नुभयो। अब शिक्षामा लगानी मान्छेहरूले के भन्न थाल्यो भने बालुवामा पानी हाले जस्तो भयो क्या, जति लगानी गरे पनि नपुग्ने हो भन्छन्, त्यो हो त ठ्याक्कै।
अब त्यसलाई चाहिँ
जति लगानी गरे नपुग्ने भयो, लगानी गरे गरेछ मान्छेले।
अब यस्तो छ सर, हजुर, यसमा चाहिँ जति पनि प्रतिस्पर्धीहरू यहाँनिर हुनुहुन्छ, हाम्रो शिक्षामा लागेर अगाडि बढिरहनु भएको छ, आफ्नो तरिकाले सङ्घ संस्थाहरू चलाइरहनु भएको छ। अब देशमा तपाईँको चाहिँ खासमा भन्नुपर्दाखेरि शिक्षाभन्दा नै माथि तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर्समा अलिक बढी जोड हुन थाल्यो। अब राम्रो गुणस्तरीय शिक्षा कक्षा कोठामा भन्दा पनि तपाईँको इन्फ्रास्ट्रक्चर राम्रो भएन भने विद्यार्थीहरूको चाहिँ त्यहाँ चाहिँ आह्वान नहुने किसिमको धारणाले त्यसमा धेरैवटा किसिमको लगानी गर्दाखेरि पनि अब त्यसले पुरा नभएर, माग पुरा नभएर त्यसरी अगाडि बढ्दैछौँ। र अब विगतका दिनहरूमा जति पनि विद्यार्थीहरू बाहिर विदेशिन थाल्नु भइसके पछाडि चाहिँ अब त्योभन्दा हायर एजुकेसनमा जतिजना हुनुहुन्छ उहाँहरूले जति कार्यक्रमहरू चलाइरहनु भएको छ त्यसमा जोड लगाउन, त्यसमा चाहिँ अवेरनेस क्रिएट गर्न कि अब हाम्रो हायर एजुकेसन यहाँनिर धेरै छन्, हामीले गर्न सक्छौँ भन्ने खालको चाहिँ त्यो कलेजहरूमा चाहिँ त्यो वातावरण छ भनेर उहाँहरूले शिक्षा र वृद्धि र त्यस पछाडि मार्केटिङ भनेर भन्नुपर्दाखेरि चाहिँ शिक्षाको बारेमा अवेरनेसको चाहिँ तपाईँकोमा पनि बढी जोड लगाउनु पर्ने देखेर जति लगानी गरे पनि त्यसले चाहिँ पुरा नभएको अवस्था देख्न पाउँछौँ।
Thank you so much Manishi. सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी एउटा अभियानमा छौँ, शिक्षा क्षेत्रमा व्यापक रूपमा हामीले चाहिँ अब सम्भावना छ, नेपाललाई शिक्षामा हब बनाउनुपर्छ, सबै विद्यार्थी साथीहरू सफल हुनुपर्छ, असल बन्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ। Thank you so much Manishji, thank you so much Santoshji. तपाईँहरूको अभियान सफल रहोस्। यो क्याम्पसमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या यति बढोस् कि अहिले पनि यहाँ क्रेज छ, झन् बढ्दै जाओस्। Thank you so much, thank you so much.
धन्यवाद सर। म अन्तिममा केही भन्न चाहन्छु।
Thank you. अन्तिममा के भन्नु?
जसरी आज हजुरहरूले अभियान चलाउनु भएको छ, हाम्रो पनि आग्रह सल्लाह सुझाव के हो भन्दाखेरि हजुरहरू जस्तो एउटा चाहिँ व्यक्तित्वहरूले पनि एउटा उचित शिक्षा, गुणस्तरीय शिक्षाको लागि जुन वकालत गर्दै हिँड्नु भएको छ, यसमा हामी पनि एकदमै गौरवान्वित भएको छौँ र हौसित भएको छौँ, हौसिएको छौँ हामी पनि। र हामीलाई के लाग्छ भन्दाखेरि हजुरहरूले मिडियाकर्मीहरूले यसरी चाहिँ नि गुणस्तरीय शिक्षाको लागि चाहिँ नि आवाज उठाइदिनु भयो भने भोलि गएर सरकार राज्य पनि काहीँ न काहीँ सशङ्कित हुन्छ र उहाँहरूले पनि चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने सुधारहरू परिवर्तनहरूको लागि अग्रसर हुनुहुन्छ। यति भन्दै म पनि हजुरहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु।
Thank you so much सबैलाई, नमस्ते, बाई बाई।
Thank you so much.